नमस्कार, हामी चाहिँ अहिले यो मेसिनरी हाम्रो कस्टम हायरिङ सेन्टर, यो गुरुचरन कस्टम हायरिङ सेन्टरका प्रोपराइटर र साथसाथै यो मेसिनका विज्ञ सँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। उहाँ चाहिँ धेरै अनुभव छ उहाँसँग, विज्ञताको हिसाबले मैले विज्ञ भन्दैछु, फेरि अब यसको डिस्कभर गर्ने होइन कि यसको चाहिँ सञ्चालन गर्ने कुरामा उहाँको विज्ञता छ। र यो आज हामी यो शून्य खनजोतमा र के अरे हामीले चाहिँ यो मिनिमम खनजोतमा यो डिएसआर गर्न गइरहेका छौँ धानमा। अब यो सम्बन्धी थोरै यो मेसिन अब यहाँले यो धान लगायत अब विभिन्न बालीहरूमा चाहिँ यो मेसिनबाट चाहिँ प्रयोग गर्नुहुन्छ, यहाँहरूको आफ्नो खेती पनि छ। सर स्वागत छ, नमस्कार।
नमस्कार, मेरो नाम कृष्ण चन्द्र यादब, गुलरिया नगरपालिका वार्ड नम्बर 3, गुरुचरन कस्टम हायरिङ सेन्टरबाट हामी चाहिँ यसो किसानहरूलाई सेवा दिने चाहिँ गरेका छौँ मेसिन सम्बन्धी बारेमा।
हजुरको शुभ नाम?
अब मेसिनको तपाईँ अब जस्तै भन्नुभयो नि, अब किन मेसिन युज गरिन्छ, किन गर्ने चाहिँ हामीलाई आवश्यकता छ भनेर।
हजुर
यसमा के रहेछ भने अब आजकल चाहिँ हामीले अब काम गर्ने मान्छे चाहिँ त्यति पाउन गाह्रो भइसकेछ।
हजुर
त्यसमा अब अहिले मलाई 2 कट्ठा 4 कट्ठा छर्नु छ भने छर्ने मान्छे, जोत्ने मान्छे त ट्र्याक्टर पाइयो, तर छर्ने मान्छे पाइएन।
हजुर।
त्यसले गर्दाखेरि अब यो मेसिनको उपयोगले गर्दा चाहिँ हाम्रो चाहिँ छराई सजिलो भयो मलाई। अब त्यही ट्र्याक्टरबाट छराई पनि भइगयो, तर त्यसको बारेमा ज्ञान पनि हुन पर्यो। अर्को कुरा के रहेछ भने जस्तै हामीले अब कास्ट घटाउनु छ, अब उत्पादन त सर जति हाम्रो नलेजमा हुन्छ नि, अब बिउले भनिदियो यति उत्पादन हुन्छ भनेर हामीले त्यति उत्पादनभन्दा माथि जान सक्दैनौँ, तर त्यसको लागत कास्ट घटाउन सक्यो भने हामी फाइदातिर जान्छौँ।
जस्तो अहिले हामी धानमा कुरा गरौँ होइन, यो अहिले धानमा हाम्रो परम्परागत रूपमा यो हिले विधिबाट हिल्याएर गाड राख्ने, त्यसपछि आएर चाहिँ धान रोप्ने प्रविधि छ नि, त्यो प्रविधि अलिकति महँगो, खर्चिलो र अहिलेको समयमा जनशक्ति पनि नभएको, युवाहरू जति बाहिर होइन, घरमा बुढा बुवा आमाले चाहिँ अब धानमा चाहिँ सबभन्दा धेरै लेबर लाग्ने, लागतको हिसाबले पनि 80-90% लागत चाहिँ देखिन्छ।
हजुर हजुर हजुर
त्यस्तो सन्दर्भमा यो प्रविधि चाहिँ के कस्तो छ, अब यहाँले गर्नुभएको छ होइन, योभन्दा पहिला पनि अलि हाम्रो आम उपभोक्ता अथवा चाहिँ यो किसान दाजुभाइ दिदीबहिनीहरूलाई प्रष्ट बुझ्ने गरी चाहिँ यो डिएसआरको बारेमा र यो मेसिनरी चिजहरू चाहिँ को बारेमा पनि कसरी सञ्चालन गर्ने, के गर्ने भन्ने सम्बन्धी राखिदिउँ न।
हजुर हजुर हुन्छ, धन्यवाद। अब यसमा के रहेछ भने अब हाम्रो डिएसआरको कुरा आउँछ जहाँनिर सर, अब हाम्रो बिघाको उत्पादन भनेको 40 देखि 45 क्विन्टलसम्म मिनिमम उत्पादन हुन्छ, रोपेको पनि त्यसमा छरेको पनि।
हजुर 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 हजुर
अब छरेको उत्पादन हाम्रो त्यही बराबर छ अनि रोपेको पनि उत्पादन त्यही बराबर छ भने हामीले रोप्नुभन्दा बेस भनेको छरुवै ठिक छ।
हजुर
किनभने अब रोपाइको लागि हामीले त्यो पहिला बियाड राख्न पर्यो, बियाड राखेपछि त्यो बियाड उकाउन पर्यो, उकाइसकेपछि अब त्यो खेताला ल्याउन पर्यो, रोप्नको लागि त्यसमा पनि खर्च जान्छ। प्रति बिघाको खर्च हाम्रो रोपाइ र बियाड उकाइको लगभग 20 देखि 25 हजारसम्म जान्छ।
हजुर
अब त्यो 20-25 हजार हामीले डाइरेक्ट सिडिङ गर्यो धानलाई भने हाम्रो 25 हजार त त्यत्तिकै बचाइदियो त्यसले।
हजुर हजुर
अब उत्पादनतिर हामी हेर्छौँ भने उत्पादन दुइटैको बराबर जस्तो छ।
हजुर
अनि त्यो गर्दाखेरि हाम्रो चाहिँ त्योभन्दा मेसिन यो डाइरेक्ट सिडिङ गर्यो भने त्यसैमा ठिक हुन्छ।
हजुर हजुर
जस्तै अब तर यो अब डाइरेक्ट सिडिङ गर्यो भने एउटा प्रविधि हो यो अहिले मेसिनको सिस्टममा।
हजुर हजुर
अब प्रविधिलाई हामीले विधिबाट प्रयोग गर्न सकेनौँ भने त्यो प्रविधिमा हामी कहिले पनि सक्सेस हुन सक्दैनौँ।
हजुर।
यसमा पहिला हामी विधितिरै जानुपर्छ।
जस्तै यो प्रविधिको कुरा आयो नि, जस्तो अब मेसिनरीको कुरा आउँछ प्रविधिमा, एउटा मेसिन पनि हो, एउटा तरिका पनि हो, एउटा चाहिँ नयाँ नयाँ पद्धति पनि हो यो प्रविधिको कुरा गर्नु पर्दाखेरि होइन, प्राविधिकको ज्ञानको कुरा पनि हो।
हजुर हजुर
त्यसले गर्दा जस्तै अब यो डिएसआरमा जस्तो अहिले यस्तो बाँझो जमिनमा हामी सिधै धान रोप्न गइरहेछौँ, अब धेरैलाई विश्वासै हुँदैन होइन। जस्तो चाहिँ हामीले हिल्याएर तपाईँको चाहिँ धानको ब्याड राखेर 22-25 दिनको चाहिँ ब्याड रोपेको मान्छेलाई अब सिधै यसरी चाहिँ कहाँ मेसिनले चाहिँ तपाईँको धान खसाल्ने लाइनमा, त्यसपछि यो डिएपी खसाल्ने, अब यी सबै कुराहरू चाहिँ अलिकति नयाँ जस्तो पनि लाग्छ होइन। त्यस्तो अवस्थामा चाहिँ यो मेसिनहरूको सञ्चालन कसरी गर्ने, यो मेसिनले कसरी काम गर्छ होइन, यो मेसिनले चाहिँ यो डिएसआर गर्दाखेरि बिउको जुन लागत छ नि, अब हिल्याउँदाखेरि चाहिँ 2 कट्ठा, कट्ठामा 2 केजी बिउ खर्च हुन्छ भने यो चाहिँ डिएसआर गर्दाखेरि कति बिउ खपत हुन्छ, यो विषयमा पनि कुरा गरौँ न।
हजुर। अब यो हाम्रो डिएसआर गर्दाखेरि कट्ठामा तपाईँको बिउ भनेको 1.5 किलोभन्दा माथि जान्दैन,
नेपाल सरकारले जुन सिफारिस गरेको छ सोभन्दा माथि जाँदैन,
बस सर त्यही हो। त्यो मोटा धान चाहिँ हाम्रो 1.5 कट्ठा जान्छ, जस्तै राधा 4 भयो, बहुगुणी भयो, यस्ता यस्ता धानहरू 1.5 किलो कट्ठाको।
1.5 किलो। हजुर
अनि मसिनो धान जस्तै हाम्रो सामा धान भयो, अनि त्यस्ता खालका अरू अरू मसिनो धान छन् भने त्यो कट्ठाको 1 किलोदेखि 1.25 किलोसम्म, 1.5 किलोभन्दा त माथि जाने नै होइन कुनै धान पनि।
हजुर। भनेपछि बिउमा लाग्ने लागत पनि आधाले खर्च घट्ने भयो होइन?
बिउ हजुर, बिउमा पनि हाम्रो खर्च घटाउँछ यसले। अनि लागत खर्च जुन खेतालाहरूको हुन्छ नि
कुन कुन यसबाट उ हुन्छ त्यो
हजुर,
त्यसमा पनि हाम्रो लागत खर्च चाहिँ धेरै बचाउँछ।
बचाउँछ,
हजुर, त्यो गर्दाखेरि हाम्रो अब जस्तै हामीले कुनै चिजमा काम गर्दाखेरि कम्प्रोमाइज गर्ने भनेको हाम्रो जस्तै हामीले उत्पादनमा कम्प्रोमाइज त गर्ने होइन नि, लागतमा मात्रैमा गर्ने हो सर, होइन?
लागतमा कम गर्ने हो। हजुर,
त्यसले गर्दाखेरि अब लागतमा हाम्रो बिउ त्यही बराबर हालेपछि हाम्रो उत्पादन त्यही बराबर आइराखेछ भने हामीले किन बढी बिउ हाल्न पर्यो, त्यहाँ फाइदा भयो हाम्रो मेसिनले लगाएको।
गुड। हजुर,
अर्को कुरा के रहेछ भने अब जस्तै हामीले मेसिनसित लगाएपछि हाम्रो 1 बिघाको रोपाइँ खर्च बच्यो, त्यो 25,000 बचेपछि हामीलाई त बर्खाभरिको खर्च आयो नि त, त्यो पनि जोड्न पर्छ।
हो,
किनभने भोलिको दिनमा हामीलाई त्यसमा पानी नै चर्न पर्यो, त्यो दिन हामीसित पैसा हुन्न, त्यो पैसाको लागि हामी कुनै साहु महाजनसित जान पर्छ, अग्रिम पैसा लिन पर्छ।
जानुपर्छ।
त्यति बेला हामीले धानको रेट 3,000 छ, उसित हामी 2,000 2,200को बाचा गरेर आउँछौँ, पछि त्यो हाम्रै घर आउँछ, त्यसलाई दिनैपर्छ।
हजुर हजुर,
त्यो गर्दाखेरि मैले उत्पादन गरेको चिज चाहिँ त्यही साहुको हुन्छ, हामीसित बचेको के हुन्छ, पराल भनेको मात्रै हो।
मात्रै हो।
त्यसले गर्दाखेरि हाम्रो सोच के रहेछ भने हामी त्यो पराल मात्रै किन बचाउँ, हामी केही लागत खर्च घटाएर आफ्नो उत्पादनमा चाहिँ उ गरौँ, उत्पादन पनि उत्पादन गरेको चिज आफ्नो घरमा राख्न पाइयो, हामी खर्च गर्न पाइयो।
उत्पादन पनि नाफा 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 लिउँ।
अब अरू उत्पादन त गर्यो तर त्यो साहुलाई दिइदिएँ, त्यो हामीसित भएन, अनि त्यो उत्पादन गरेर मेरो के फाइदा?
हजुर। जस्तो अब यो जुन अहिले अरू किसानहरू पनि उत्सुक भएको पाइयो, अब अहिले गुलरिया र मधुबनको लागि लगभग तपाईँको मात्रै यहाँ कस्टम हायरिङ सेन्टर छ, मधुबनमा छैन।
हजुर हजुर हजुर
अब हाम्रो किसानहरूले चाहिँ टाइममा अब रोप्नलाई चाहिँ अब एउटै मेसिनले दुईवटा पालिकामा गर्दा हजुरलाई पनि एकदमै चाप छ होइन? अब कोही नयाँ किसानले यो ट्र्याक्टर त धेरैसँग छ, मधुबनमा पनि लगभग सयौँ ट्र्याक्टर छन् होला, त्यस्तो अवस्थामा यो मेसिन खरिद गरेर चाहिँ चलाउँदाखेरि यो मेसिनको लागत कति र यो मेसिनले कुन कुन बिउहरू चाहिँ छर्न सकिन्छ, र अर्को कुरा चाहिँ यो मेसिनलाई प्राविधिक रूपमा चाहिँ सञ्चालन गर्नका लागि के कस्तो ज्ञानहरू चाहिँ आवश्यकता पर्छ, यो सम्बन्धी पनि प्रश्न दिनुहोस्।
हजुर साफ हुन्छ। हजुर हजुर। ज्ञान त अब यसरी यस्तो हुन्छ, अब हामीले चाहिँ बिस्तारै बिस्तारै सिक्दै सिक्दै जाँदाखेरि यसमा जति खेइन्छ नि त्यति नै ज्ञान आउँछ।
हजुर,
अब हाम्रो एउटा मेसिनले जस्तै यही मेसिन हो, यो मेसिनबाट हामी तोरी पनि लाउन सकिन्छ, मसुरो पनि लगाउन सकिन्छ, भटमास पनि लगाइन्छ होइन।
तोरी पनि लाग्छ। हजुर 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 हजुर
तर यसमा के छ भने अब पहिले कुरा हामीले भनिसके नि, हामीले कुनै पनि प्रविधिलाई सुचारू गर्नको लागि विधिको प्रयोग गर्नै पर्छ।
हजुर हजुर।
विधि छैन भने प्रविधि छैन, प्रविधि छैन भने प्राविधिक छैन।
छैन छैन।
त्यो हो सिस्टम। यो गर्दाखेरि हाम्रो यसमा के रहेछ भने ट्याक्क चाहिँ हामीले यसको पहिला साह्रै पुरै सिस्टम बुझ्न पर्छ, यसमा कतिको सिस्टम छ, कुन हिसाबले। अब यसको जस्तै हामीले यो ट्र्याक्टरमा जडान गरिसकेपछि यसलाई हिँडाल्ने बेलामा हामीले के गर्नुपर्छ भने यसको स्पिड कति दिनपर्छ, कतिको चाहिँ आरपिएममा यसलाई अगाडि बढाउन पर्छ होइन, अनि कतिको स्पेसमा राख्न पर्छ, यो सबै चाहिँ नलेज आफ्नै दिमागमा चाहिँ बसाइराख्न पर्छ।
हजुर हजुर।
किनभने हामीले मेसिन किन्दाखेरि साहुले त मैले मेसिन दिइदियो, तर ज्ञान चाहिँ उसले दिन सक्दैन।
सक्दैन हो,
ज्ञान त हामी आफै त्यसबाट खोजी खोजी निकाल्छौँ।
निकाल्छौँ
पोखरीमा माछा भए जस्तै पोखरीमा हामी पसेपछि बल्ल हो माछा समात्ने, छेउमा बसेर हामी माछा कहिले पनि समात्न सकिन्न।
हो, सकिँदैन
यस्तो हो फलाना ठाउँमा यस्तो मेसिन राखिएछ, बडा राम्रो मेसिन छ, यस्तो काम गरेछ, म यहाँ मेसिन ल्याएको छु। धेरैजनाले के हेर्छन् भने हो यो मेसिनले त राम्रो काम गरेछ, यस्तो मेसिन ल्याएर काम गर्नुपर्छ भनेर ल्याएर मात्रै काम गर्न सकिन्न।
सकिँदैन।
यसलाई हामीले कसरी गर्ने हो, कसरी सुचारू गर्नुपर्छ, त्यो चाहिँ यसमा ध्यान दिनुपर्ने कुराहरू हुन्छन्। जस्तै यसको रखरखाव राम्रोसित गर्नुपर्छ। त्यसपछि हामीले कुन स्पेसमा दौड्ने हो, अब कुन स्पेसमा राख्ने, जस्तै कट्ठाको बिउ हामीले 1 किलोदेखि 1.5 किलोसम्म राख्नुपर्छ। अब यसमा के हुन्छ भने तपाईँ नजानेर गर्नुहुन्छ भने कट्ठाको 2 किलो पनि बिउ जान्छ। अब कट्ठाको 2 किलो बिउ हालेर हामीलाई फाइदा भएन, त्यहाँ त मेरो नोक्सान भयो।
हो हो,
किनभने एक त बिउको लागत पनि बढिगयो, अनि बिउको लागत भइसकेपछि त्यहाँ उत्पादन आएन, बिउ बिरुवाहरू बढी भएपछि उत्पादन आउँदैन, अनि हामी दुईतिरबाट चापमा आउँछौँ।
बढिगयो, आउँदैन। हजुर
त्यो सबै ज्ञान चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने बेला बेलामा यसो मेसिनको बारेमा बुझिराख्नुपर्छ। अनि मेसिन चलाइसकेपछि ट्याक्कै मेसिनमा यस्तो हुँदो रहेछ, यति गरेपछि यति चाहिँ हाम्रो क्यालिब्रेसन हुन्छ।
हजुर
त्यो पनि अब हाम्रो धेरैजना प्राविधिकहरू छन्, तिनीहरूसँग पनि ज्ञान लिनै पर्छ।
हजुर
बेला बेलामा यस्तो सङ्घ संस्थाले चाहिँ डेमो सेमो गराइराखेको हुन्छ।
हजुर हजुर।
जस्तै अहिले हाम्रो इरिका सर भट्टज्यू होइन, अब आउनु भएको छ काठमाडौँदेखि यतिको गर्मी बर्दियामा खपिराख्नु भएको छ होइन।
भट्ट सर। हजुर।
अब यसमा उहाँले ज्ञान त बाँड्नु भएको छ, तर हामीले लिने कसरी हो, त्यो ज्ञानलाई हामीले मध्यनजर राखेर आफ्नो दिमागमा बसाएपछि बल्ल हामी भोलिको दिनमा सक्सेस हुन्छौँ।
हजुर सक्सेस हुन्छ। ल, अनि यो मेसिनलाई कति पर्छ नि अहिले किन्दाखेरि?
यो मेसिन सर अहिलेको लगभग हाम्रो यहाँ 1.25 लाखदेखि 1.5 लाखसम्म पर्न जान्छ मल्टिक्रपको।
ए
एउटा फुटट्रेक आउँछ, योभन्दा सस्तो हुन्छ, किनभने योसित हामीले 4-5 जातको बाली लगाउन पाइयो।
हजुर हजुर, पाइयो। त्यो 4-5वटा जात लगाउने भन्नुभयो, के के फरक गर्नुपर्छ त्यसको लागि? ल जस्तै
त्यसमा सर यो प्लेटहरू छन् यसका, यो प्लेटहरू चाहिँ हाम्रो चाहिँ अब यो हजुर हजुर यो प्लेट आउँछ,
हजुर हजुर, यो प्लास्टिकको प्लेट चेन्ज गर्ने र बाली अनुसारको कति स्पेसिङ राख्ने भन्ने कुरा चाहिँ बनाउनु पऱ्यो होइन?
हजुर त्यो हुन्छ।
हजुर
अनि यसैबाट हाम्रो चाहिँ घटाउन पनि मिल्छ यसमा।
हजुर हजुर
जस्तै अब कुनै हुन्छ हाम्रो त्यसमा गियर सिस्टम दाना खसाल्दो रहेछ, यो प्लेट सिस्टम हो।
हजुर, ए ए ए
प्लेट सिस्टममा तपाईँको दाना कति पनि नोक्सान हुँदैन।
हजुर हजुर
गियर सिस्टममा हाम्रो जस्तै अब कुनै कुनै अब यो धान हो, धान छर्दाखेरि हाम्रो गियर सिस्टममा के हुन्छ, त्यो टुक्रिन्छ अनि काटिदिन्छ, त्यो टुक्रेको दाना हाम्रो उम्रिन्न, त्यहाँ हाम्रो लस हुन्छ।
हजुर, ए गियरले काटिदिने भयो। उम्रिँदैन।
त्यसले गर्दाखेरि गहुँमा मसुरोमा यो प्लेट चेन्ज गर्नुपर्छ सर, त्यही हो।
ए भनेपछि हामीले अर्को बाली छर्नु पऱ्यो भने यो प्लेट चेन्ज गर्नु पऱ्यो होइन? ए हजुर हजुर
यसमा एउटा लार्ज हुन्छ, एउटा मिडियम हुन्छ, एउटा स्मल हुन्छ।
हजुर हजुर,
मसित लार्ज र मिडियम छ, स्मलको छैन।
ए हजुर।
हामीले त्यहीसित काम गरिरहेको छौँ। हामीले यो मेसिनबाट भटमास पनि रोपेछौँ, तोरी पनि रोपेछौँ, मकै पनि रोपेछौँ, तपाईँको धान पनि रोपेछौँ। यस्ता बालीहरू चाहिँ हामीले रोपेछौँ।
अब एउटा कुरा भनिदिनुहोस्, जस्तो अब अहिले किसानहरूले यहाँनिर चाहिँ धान रोप्दै हुनुहुन्छ भनेपछि प्रति घन्टा कसरी लिनुहुन्छ नि यो मेसिनले?
हजुर, यो प्रति घन्टाको सर हाम्रो लगभग त्यही 2400 रुपियाँ घन्टा पर्न जान्छ।
अनि 2400 रुपियाँ घन्टा पर्न जान्छ। कति एक घन्टामा कति कट्ठा चाहिँ यसले उ गर्न सक्छ?
यो सर अब सर्लक लेभल खेत छ भने एक घन्टामा एक बिघा पनि रोपिदिन्छ।
हजुर हजुर हजुर
अब सानै गाह्रो छ भने लगभग एक घन्टामा हाम्रो 15 कट्ठा 12 कट्ठा यस्तो 10 कट्ठाभन्दा माथि नै हुन्छ, तल आउँदैन।
हजुर,
जस्तै 2 कट्ठा 4 कट्ठाको गाह्रोमा अलिक समय लाग्दो रहेछ।
ए हजुर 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 हजुर
सर्लक 1 बिघा 10 कट्ठाको गाह्रो छ भने समय लाग्दैन त्यसमा धेरै, एक घन्टामा एक बिघा मजाले भ्याइन्छ।
हजुर हजुर हजुर, मजाले भ्याइन्छ। ल धन्यवाद है, एकदमै राम्रो ज्ञान दिनुभएको छ।
हजुर।
यहाँको चाहिँ कसैलाई यदि औजार मेसिन चाहिन्छ।